नमस्कार यहाँहरू सबैलाई ओम। म अर्जुन भण्डारी अहिले भारतको राजधानी नयाँ दिल्लीबाट बोल्दैछु। आज मात्रै मैले यो योगचौतारी अन्तर्राष्ट्रिय अनलाइन मञ्चबाट यस योग चौतारीमा गरेको ठुलो एउटा योगदानको लागि उहाँले मलाई यस कदर सम्झिएर यो सम्मानबाट नवाज्नु भएको छ। म योग चौतारी परिवारप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी आदरणीय लवदेव मिश्रज्यू, त्यसै गरी हाम्रो महिला पतञ्जलि योग समिति नेपालको हाम्रो मुख्य केन्द्रीय प्रभारी साध्वी देवप्रिया दिदीज्यू, त्यसै गरी हाम्रो युवा नेपाल समितिको मुख्य केन्द्रीय प्रभारी आदरणीय साध्वी देव विजयाजीलाई पनि यस सम्मानको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यो योगचौतारी जुन कोरोना कालमा एउटा मान्छेहरू आफ्नो जीवनसँग लडिरहेको, जीवनसँग सङ्घर्ष गरिरहेको अवस्थाबाट जीवन सहज होस् भनेर यसरी सुरुवात गरिएको योगचौतारी आज 1200औँ श्रृङ्खलासम्म पुगिसक्दा यो हामीलाई निकै नै हामी खुसी छौँ। यो हाम्रो लागि ठुलो गर्वको कुरा भएको छ। र यसरी यो श्रृङ्खलासम्म पुग्दै गर्दाखेरि विभिन्न मलाई अहिले याद गर्न सम्झिन मन लाग्यो। खास गरी हाम्रो एङ्करिङ तर्फबाट हाम्रो अनामिका श्रेष्ठज्यूले ठुलो योगदान गरेको म यहाँ सम्झिन चाहन्छु। त्यसै गरी साधना श्रेष्ठज्यू हुनुहुन्छ, निर्मला रमदमजी हुनुहुन्छ, त्यसै गरी सावित्री पराजुलीज्यू, त्यसै गरी हाम्रो केशव राज मैनाली सर हुनुहुन्छ, पुष्पराज घिमिरे सर हुनुहुन्छ र अब भारतबाट हाम्रो योग गुरु आदरणीय मोहन कार्कीज्यू हुनुभयो, त्यसै गरी डाक्टर योगेश्वर निरौलाजी, आदरणीय लक्ष्मी चौधरीजी, राधिका पन्तजी, रेणु दुलालजी, हरि आचार्यजी, दीपक राज सिगदेलजी, प्रतिभा भट्टराईजी, कमला पाण्डेजी, अनि त्यसै गरी केशव श्रेष्ठजी, अनि हाम्रो गणेश आचार्यजी र रेजिना आचार्यजी लगायत सम्पूर्ण जति पनि प्रत्यक्ष अप्रत्यक्ष यस योग चौतारीलाई सफल पार्नलाई योग चौतारीको स्क्रिनभन्दा भित्र रहेर पनि संयोजन गरेर व्यवस्थापन गरेर यहाँहरूले जुन किसिमको सहयोग गरिदिनु भएको छ, यहाँहरू सबैलाई एकमुष्ट आज यहाँ धन्यवाद र यहाँहरूलाई सम्झन पनि चाहन्छु। र योग चौतारी आज 1200 श्रृङ्खला मात्रै होइन, यसले अझै लामो फड्को मार्दै जाओस्, अझै घर घरमा नेपालमा मात्र नभएर नेपालभन्दा बाहिर पनि, नेपाली समुदायमा मात्र नभएर त्यो नेपाली समुदायभन्दा पनि बाहिर गएर यो योग चौतारीले आफ्नो विशेष भूमिका यो योग र योग यात्रा र यो स्वास्थ्य, मानव स्वास्थ्यमा ठुलो एउटा फड्को मार्न सकोस् भन्ने हार्दिक मेरो शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ राख्दछु। धन्यवाद। अब यो योग चौतारीलाई हामीले अब हामी जसरी भारतमा रहेका हामीहरू छौँ र नेपालबाट रहनुभएका यहाँहरूले यहाँसम्म पुर्याइसक्नु भएको छ। अब यसलाई फेरि यो यात्रालाई निरन्तरता दिनको लागि भारतबाट पनि एउटा विशेष योगदान गर्ने बाचा गर्दै अब यसलाई भारतमा पनि फेरि हामी फैलाउने कोसिसमा रहनेछौँ। यहाँहरू सबैको साथ सहयोगको लागि फेरि एकचोटि आग्रह गर्दै धन्यवाद।